गए हुन्छ, तर त्यहाँ सहरमा गएर दायाँ बायाँ चाहिँ होइन नि।
हस्, कम राम्री छ मेरो बुढी। गएला।
के हो के हो, अब जाऊ त भन, फेरि सहरमा गएर झन् बिग्रिने पो हुन् कि। आओस्, पैसा पठाउँछु भनेको छन्, पठाउँछन् कि पठाउँदैनन् हेरौँ न, विचार गर्नु पर्यो एकचोटि।
आहा, बल्ल म आजाद भएँ। अब कहिले सहर पुग्नु, कहिले मायालुको अँगालोमा लपक्क बेरिनु। होइन, म भोलि नै आउँदैछु भनेर फोन गर्नु पर्यो।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने अब ठुलीको श्रीमतीले फोन गर्नु लागिरहेका छन् यता। र अब भने के हुन्छ त साथीहरू, बिस्तारै अब ठुलीले अब आफ्नो श्रीमती नै हो भनेर एकचोटिको लागि, अन्तिमचोटिको लागि लिन आएको हुन्छन् आफ्नो श्रीमतीलाई। तर यता यस्तो चक्कर चलिसकेपछि कहाँ मान्छन् र उनी। तर साथीहरू हेरौँ एकैछिन, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्नु नबिर्सिनुहोला र कुन ठाउँदेखि हेर्नुहुँदैछ साथीहरू त्यो ठाउँको नाम लेखी अवश्य पठाउनुहोला कमेन्ट बक्समा है त।
हेलो।
हेलो, के छ?
के हुनु नि, बिजोग छ। 2-3 दिनमा आउँछु भनेको मान्छेको ताल यस्तो छ। हजुर अझै पनि गाउँमै हुनुहुन्छ जस्तो छ होइन?
गाउँमै छु, तर भोलि चाहिँ म तिम्रो अँगालोमा हुन्छु। भोलि बिहान यहाँबाट गाडी चढ्छु भन्नुलाई मैले तिमीलाई फोन गरेँ। अहिले चाहिँ फोन राख्छु है।
ए साँच्चै भोलि तपाईँ सहर आउने हो?
हो के हो, मैले यहाँ सबै कुरा टाक्क टुक्क
ओ my God साथीहरू, अब भने यता भने उहाँ दाइभरि चाहिँ अब भोलि नै सर आउँछु भनेर खुसीले भने ठुलीको श्रीमतीले भने फोन गरिसकेका छन्। तर यहाँ आफ्नो श्रीमतीले यो कुरा थाहा पायो भने जानु दिन्छन् कि दिँदैनन् त साथीहरू, के लाग्छ तपाईँलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु नभुल्नुहोला साथीहरू। आखिरमा भने अब के हुँदै जाँदैछ साथीहरू, हेरौँ है एकैछिन।
मिलाइसकेँ। भोलि त्यहीँ भेटेर कुरा गरौँला नि है।
हस् हस्।
हस् हस् हस्, बाई ल। आहा, भोलि चट्ट कपाल सपाल काटेर कालो हालेर चटक्क परेर जानु पर्यो।
अब भोलिदेखि त मोज हुन्छ मलाई। बुढीलाई गाउँमै छोडेर आएपछि उनलाई कसैले थर्काउलान्, गाली गर्लान्, अनि हामी दुईजना सँगै हिँडेको कसैले देख्लान् भन्ने डर पनि भएन।
साथीहरू यहाँ भने पनि ठुलेको श्रीमती भने पनि उस्तै नै हुन्, उनी चाहिँ दुवैजना उस्तै हुन्। र भने अब ठुले यहाँ एकछिनमा आइपुग्दाखेरि साथीहरू जे जस्तो भयो अब म तँलाई लिन आएको भनेर भन्छन्। तर भने अब यस्तो चक्कर चलिसकेपछि अब कहाँ जान्छन् र साथीहरू, हेरौँ एकैछिन।
त्यसपछि त उसको माया नै माया पाएर आनन्दले बस्न पाउँछु यो सहरमा। बल्ल मेरो सुखका दिन आए।
सुख खोज्दा खोज्दै जीवनलाई दुःखले यसरी ढाक्यो कि मैले त जीवन के हो भन्ने कुरो चिन्नै सकिनँ, सुख के हो भन्ने कुरा महसुसै गर्न सकिनँ। मैले त सोचेको थिएँ बिहे नगरी केटी घुमाएर मोजमस्ती गरेर हिँड्यो भने त रमाइलो हुन्छ होला, आनन्द मिल्छ होला भनेर, तर त्यो पनि होइन रहेछ। सोचे जस्तो केही भएन जिन्दगीमा। बरु पहिलाकै बुढीसँग मिलेर यसो दुःख सुख गरेर बस्दा नै ठिक होला जस्तो छ। चण्डिकाले त्यसरी अनेक नाटक गरेर मसँग मिल्न खोजेका थिए। ऊ बेला म मिलिनँ, बरु मिल्या भए यतिखेर केही न केही भइसक्थ्यो होला। कहाँ छ होला त्यो?
साथीहरू ठुलेले अझै पनि चण्डिकाको सम्झनामा तडपिरहेका छन्। साथीहरू त्यत्रो धेरै घटना घटाउँदा पनि साथीहरू ठुलेले अझै पनि चण्डिकाप्रति माया देखाइरहेका छन्। तर के अब ठुलेले पाउलान् कि नपाउलान्, ठुलेले भनेको मान्लान् कि नमान्लान् त चण्डिकाले? साथीहरू के लाग्छ साथी तपाईँलाई? हेरौँ एकैछिन।
यो त यहाँ पो रहेछ त। मौका यही हो, अब मैले यसलाई फकाउनै पर्छ। मान्छे यो पनि मेहनती नै छे।
पहिला पहिला नाङ्लो बुन्नलाई यसैले सिकाएको हो मलाई। बरु यही सहरमा बसेर दुईजनाले नाङ्लो साङ्लो बुनेर व्यापार गरियो भने केही न केही चाहिँ हुन्छ। त्यो अफिसमा पनि मलाई खासै तलब राम्रो छैन। अब मेरो यिनीसँग मिल्नु सिवाय अरू केही विकल्प छैन।
अब साथीहरूले पहिलाको कुरा ठुलीले सबै कुरा बिर्सेर भने अब चण्डिकासँग अब एक हुने विचार गरेका छन्। के अब यो सपना पुरा हुन्छ कि हुँदैन त ठुलेको साथीहरू? पक्कै पनि अब हुँदैन, किनभने अब चण्डिकालाई अघि नै उताबाट फोन आइसकेको छ भोलि आउँछु भनेर। तर के लाग्छ त साथीहरू, हेर्दै जाउँ है एकैछिन।
तिमी यहाँ किन आएको?
चन्दु, मलाई माफ गरिदे। पहिला तैँले मिल्न खोज्दाखेरि मैले टेरिनँ, अहिले मलाई हामी दुईजना मिल्दा ठिक हुन्छ जस्तो लागिरहेको छ। अब जे नहुनु भइहाल्यो, तैँले पनि घमण्ड नगर, मेरो बुवा आमालाई पनि माया गर। हुन त अब बुवा आमासँग खासै बसिँदैन, यतै सहरतिर बसेर बुढाबुढी मिलेर नाङ्लो बुनौँ, केही व्यापार गरौँ, पैसा कमाउँ। अबदेखि हामी मिलेर बसौँ न, हुँदैन?
हुँदैन, मिल्दिनँ म। तिमी
अब त चण्डिका कहाँ मिल्नु र साथीहरू, उता भने अब फोन आइसकेको छ साथीहरू, र भने अब यता ठुलीसँग कहाँ मिल्नु र। तर पनि ठुलीले पहिलाको कुरा सबै कुरो बिर्सेर भने अब मिल्नुपर्छ, तर म अब के बिजनेस गर्नुपर्छ, अब मेरो बुवा आमालाई पनि राम्रो गर भनेर सम्झाएको थियो भने अब चण्डिकाले पक्कै पनि मानेनन् साथीहरू। अब ठुलीले के भन्छन् त सुनौ।
जस्तो धोकेबाजसँग, घरको बुढीसँग नमिलिकन बाहिरको तरुनीसँग मिलेर मोज गर्ने सोच राख्ने मान्छेसँग मिल्नु पनि छैन मलाई। मलाई माया गर्ने, मसँग मिल्ने अर्कै भेटिसकेँ मैले।
के रे के रे, अर्कै भेटाइसके रे? बौलाइसी क्या हो त? नचाहिने कुरा गर्दिरहेछ। अब जो जो भेटे पनि छोडिदे, म पनि कतै लाग्दिनँ, त पनि कतै नलाग। अब हामी दुईजना मिलेर बस्नुपर्छ।
मिलेको मिलेयो, म मिले पो मिलेर बस्छौ। अब म तिमीसँग ज्यान गए मिल्दिनँ।
होइन, अस्ति मसँग
साथीहरू यता चण्डिकाको हुनेवाला भोलि आउँछु भनेर भनेका छन्, तर पनि पक्कै पनि अब भोलि आएनन् भने त पक्कै पनि चण्डिका पनि ठुलीसँगै टाँसिनुपर्ने अवस्था हुन्छ साथीहरू। र यता अब ठुलेले के गर्छन् त साथीहरू, पक्कै पनि अब चण्डिकाले यस्तो भनिसकेपछि ठुलेले पनि पक्कै के भन्लान् गर्लान् साथीहरू, सुनौ एकैछिन।
मिल्छु भनेर रूपै परिवर्तन गरेर आउने मान्छे अहिले म तँसँग मिल्छु भनेर आउँदाखेरि तँलाई के को आपत्ति? हँ?
त्यो बेलामा मैले कोही सहारा पाएको थिइनँ, त्यही भएर म तिमीसँग मिल्न भनेर आएको थिएँ। तर अहिले मैले मलाई माया गर्ने मान्छे पाइसकेँ।
ए भनेपछि तैँले माया गर्ने मान्छे पाइसकिस्, अब त मसँग मिल्दिनस्?
मिल्दिनँ,
साँच्चीकै मिल्दिनस्?
मिल्दिनँ भनेपछि मिल्दिनँ, मिल्दिनँ, मिल्दिनँ।
ल ठिक छ, तँलाई मैले अन्तिम मौका दिएको थिएँ मिल्नको लागि, तर त मिलिनस्। हेर, मिल्नकै लागि
अब त साथीहरू अन्तिम मौका दिएका थिए मिल्नका निम्ति भनेर ठुलीले भनेको छन् भने अबदेखि के भन्छन् साथीहरू, यदि अबदेखि त मिल्न आइस भने पनि म तँलाई त्यतिखेरदेखि तँलाई म के गर्छु मलाई मात्र थाहा छ भन्ने कुरो यस्तो भन्छन् कि साथीहरू सुनौ है त। अब यत्तिको त डाइलग दिनै पर्ने हुन्छ है साथीहरू।
त रिते पनि पछि पछि लाएर आएको थिएँ मसँग, तर मैले त्यसलाई वास्तै गरिनँ। आज म आफै तँसँग मिल्छु भनेर आउँदाखेरि तैँले यस्तो व्यवहार गर्छस् होइन? ल ठिक छ, आजैबाट तेरो र मेरो सम्बन्ध खतम।
खत्तम भए खत्तम, मलाई केही फरक पर्दैन।
तँलाई फरक पर्दैन भने मलाई पनि फरक पर्दैन। कुनै दिन पछुताएर फेरि मेरो पछि लाएर आइस भने त्यो दिन तँलाई मैले कसरी लात हान्नुपर्छ भन्ने कुरो मलाई थाहा छ।
ओ my God साथीहरू, ठुलीले अब एकदम सही कुरा गरेका छन्। कतै पनि चण्डिकाको हुनेवाला श्रीमान भोलि आएनन् भने त पक्कै पनि चण्डिका यता ठुलीसँगै जानुपर्ने अवस्था देखिन्छ साथीहरू। त्यही भएर भोलि जे जस्तो भए नि मिल्ने खोज्दाखेरि साथीहरू मिलेको भए हुने थियो, तर पनि चण्डिकाले अलिकति ठुलो कुरो गरिन् साथीहरू। अब केही छैन, ठिकै छ। अब भने ठुलीले भन्नु समेत भनिसके, अब के गर्छन् सुनौ एकैछिन।